नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकवृन्द, पछिल्ला केही दिन नेपालको राजनीति लोकतन्त्र भनेको देशमा लाेकमान तन्त्र भयो भनेर महाअभियोग लगाइएको छ। यही पेरिफेरीमा नेपालको राजनीति तातेको छ, त्यतातिर ढल्किएको छ भन्दा फरक नपर्ला। तलदेखि माथिसम्म चिया पसलदेखि प्रबुद्ध व्यक्तिहरूको मुखमा अहिले यही कुरा झुन्डिएको छ कि लाेकमान सिंह कार्कीलाई महाअभियोग लगाइएको छ, उहाँलाई हटाइन्छ, निलम्बित गरिन्छ, उहाँले राजीनामा दिनुहुन्छ अथवा के हुन्छ। लाेकमान सिंह कार्की विरुद्ध पेश भएको महाअभियोगको कुरा र नेपालका राजनीतिक दल तिनै हुन् जसले लाेकमान सिंह कार्कीलाई नियुक्त गरेका थिए 2070 साल वैशाख 25 गते। उनीहरू पनि त दोषी हुनपर्छ। हामी यसै विषयमा केन्द्रित छौँ। आज हामी कुराकानी गर्नेछौँ लाेकमान सिंह कार्की माथि लगाइएको महाअभियोगको मन्थनका बारेमा। यस बारेमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक डाक्टर सुरेन्द्र केसि। स्वागत छ, आरामै हुनुहुन्छ?
हजुर, धन्यवाद। हजुर,
अनि पछिल्लो यो राजनीतिक अवस्थालाई कसरी हेर्नु भएको छ?
अब अपवित्र गठबन्धन र राज्य सत्ताको दुरुपयोगको जो श्रृङ्खला सुरु भएको हो सदियौँदेखि यो देशमा, त्यसको सबभन्दा घृणित र नाङ्गो रूपमा अहिलेको राजनीतिक उपकरण आयो, परिघटना आयो।
अपवित्र गठबन्धन भनेर तपाईँ केलाई इङ्गित गर्दै हुनुहुन्छ?
सत्ताको लागि जसको बिचमा पनि गठबन्धन गर्ने, दलमा दल, गैर दल, विचार गैर विचार, स्वार्थ समूह, देश विदेश जहाँ पनि चाहिँ गठजोड गर्ने,
जुनसुकै दलहरू बीचमा पनि जे पनि गर्न तम्सिने।
जे जे पनि गर्ने, निरपराधलाई अपराधी दोष करार गरिदिने अनि अपराधीलाई शुद्ध करार गरिदिने, जे पनि गरिदिने, त्यसलाई मैले अपवित्र गठबन्धन भन्ने गरेको छु।
ओके, भनेपछि के हो त यो पछिल्लो अवस्था
यो पछिल्लो अवस्था चाहिँ त्यही अपवित्र गठबन्धनको एउटा परिघटनाको रूपमा लाेकमानलाई चाहिँ अख्तियारको प्रमुख बनाइयो।
2070 सालमा
अब त्यो चाहिँ बिल्कुलै विचारणीय चाहिँ निर्णय थियो। त्यसपछि त्यो अपवित्र गठबन्धनमाथि अर्को अपवित्र गठबन्धन आउने परिवेश बन्यो। ती अपवित्र गठबन्धनहरूका बीचको घर्षण अहिले देखा परेको।
पछिल्लो समयमा? अब बताइने यो 3 वर्षमा लाेकमान सिंह कार्कीले त्यस्तो के काम गरेर उनलाई महाअभियोग लगाउन राजनीतिक दलहरू जसले उनलाई नियुक्त गरेका थिए तिनै दल बाध्य भए?
अब अहिले सुनिएकोमा चाहिँ अब तपसिलमा उनले पनि कतिपय गल्ती गरेका छन्, यिनले पनि कतिपय गल्ती गरेका छन्, किनभने उनलाई त्यहाँ ल्याउनु पनि दुराशयपूर्ण थियो। उनले त्यो प्रशासन अख्तियारलाई चलाउँदा पनि दुराशयपूर्ण तरिकाले चलाए, त्यसले गर्दाखेरि एउटा अप्रिय स्थिति त्यहाँ उत्पन्न भयो। त्यसको लामो श्रृङ्खलामा म जान चाहन्न। तर पछिल्लो खण्डमा चाहिँ राजनीतिक दलहरूमाथि नै लाेकमानको डन्डा उठ्न थाल्यो। त्यो डन्डाबाट बच्नको लागि यो महाअभियोगको प्रकरण तिलस्मी तरिकाले, अविश्वसनीय तरिकाले र अप्रत्याशित रूपमा ल्याइयो भन्ने छ।
यसले के गर्छ भोलिको दिन?
यसले चाहिँ संवैधानिक निकायहरूको बीचमा न्याकेट झगडालाई सडकमा ल्याउँछ, किनभने सँगसँगै सर्वोच्च अदालत आइराखेको छ, सँगसँगै फेरि सँगसँगै आइराखेको छ।
अख्तियार सँगसँगै अदालत पनि छ, जोडिएको छ।
आजको खबर के छ भने एउटा चाहिँ यो सोसियल साइन्स बाहा भन्ने जसको माथि जो लाेकमानले डन्डा हानेका थिए त्यस विरुद्धको अन्तरिम आदेशलाई पनि उसले स्थगन गरिदिएको छ। एउटा आज अदालतले यो गरेको छ। उता उनको विरुद्धको जुन प्रस्ताव हो त्यसमा छलफल गर्ने प्रक्रिया हाउसभित्र सुरु भएको छ। यता फेरि अख्तियारले प्रमुख जो राजनीतिक दलहरू हुन्, अहिलेको सत्ता गठबन्धनको एउटा र प्रमुख प्रतिपक्ष अर्को, ती दलमाथि फाइल खोल्दैछ अख्तियारले भन्ने सुनिएको छ। सायद 24 घण्टा नबित्दै त्यसको परिणाम बजारमा आउँछ। भनेपछि महत्त्वपूर्ण कार्यकारिणी निकाय, महत्त्वपूर्ण दुई संवैधानिक निकाय, यिनीहरू चाहिँ के भन्ने अब यिनलाई नराम्रो मेरो मुखबाट आउन लागिसकेको, अब यत्रो ठुलो प्राडा भन्छन्, फेरि मिल्दैन होला बोल्नलाई। यी जो जो यिनको गारगार मुरमुर मात्रै भनौँ न, यिनको जो गारगार मुरमुर हो त्यो चाहिँ नाङ्गो रूपमा सडकमा आउँदै गरेको अवस्था छ र त्यो मलाई लाग्छ भोलि एकदम विद्रुप स्वरूपमा त्यो सडकमा आउँछ, त्यो हुन्छ।
अब मैले भन्न खोजेको यो वे त आफ्नो ठाउँमा छ। तपाईँले भन्नुभयो केही कुरा इङ्कित गरिएको छ, भोलि पर्सिसम्ममा केही कुराहरू निस्कन्छन् होइन? अस्ति भर्खरै एकजना व्यक्तिसँग म कुराकानी गर्दाखेरि उहाँले भन्नुभएको थियो मुसा मुसा र बिरालो, यो बीचको द्वन्द्वले गर्दाखेरि यहाँ त यो स्थिति आयो भन्दै हुनुहुन्थ्यो। तपाईँले भनेअनुसार भोलिसम्मको जुन छ नेपाली कङ्ग्रेस अनिर्णित बनिरहेको अवस्था, नेपाली कङ्ग्रेसको केही युवा नेताहरूले महाअभियोग लगाउनुपर्छ, यस पक्षमा हामी जाउँ भनेर भनिरहेको अवस्थामा कङ्ग्रेस अझै पनि निर्णय लिन सकेको अवस्था छैन। यो अवस्थालाई हेर्दाखेरि भोलिको दिन कस्तो होला भन्न खोजे मैले।
अब यही नै तिलस्मी र रहस्यपूर्ण हो मैले भनेको। भोलि के हुनसक्छ मानिलिनुहोस्, अदालतले आफ्नो निर्णय गरिसक्यो, अख्तियारले यिनको फाइल खोलेर यिनलाई चाहिँ कुर्तै अख्तियारमा लगेर कोचिदियो भने के हुन्छ? अथवा प्रधानमन्त्रीको विरुद्धमा चाहिँ यिनीहरूकै शैलीमा चिठी काटिदियो भने के हुन्छ? एउटा त्यो सिनारियो छ। अब काङ्ग्रेसको त यो यिनीहरूलाई मात्रै लडाउने खेल भन्ने प्रष्टै देखिन्छ, किन छैन त?
त्यो सम्भावना छ।
जब तपाईँलाई म मुख छोड्छु भने तपाईँ मुख बाँधेर बस्नुहुन्छ त अहिले नै?
महाअभियोग लगाइसकेपछि काम गर्नलाई मात्रै औपचारिक रूपमा काम गर्न पाइएन, उहाँले पत्र काट्न मिल्छ?
म अर्को निकाय, त्यहाँ त निकाय त कन्टिन्यू भइसक्यो नि त, त्यसले त आफ्नो काम त जारी राख्छ नि त, ऊ मार्फतबाट आउँछ त्यो। अब यी चाहिँ न्युट्रलमा बस्छन्, यिनलाई अनेक आरोप लगाउँछन्, यिनले नै चलाए इत्यादि गरे भन्छन्, यो यिनको रोदन हो, त्यसको कोही तर्क छैन, छ भने पनि यसको कुनै हैसियत छैन। अब हैसियतवाला त त्यहाँ त कार्यवाहक त बसिसकेको छ, उसले म फाइल अगाडि बढाउँछु भनिसकेको छ, त बढाइदियो फाइल भने कुट्ने उसलाई पनि गएर कि उसलाई पनि महाअभियोगको प्रस्ताव दर्ता गर्ने, त्यहाँ यिनको खेलाउना हो यो महाअभियोग भनेको। यिनीहरूलाई जे मन पर्यो त्यो संविधान संशोधन गर्ने, नियम संशोधन गर्ने, त्यसकारण नै आजको दिन आएको छ, जे पनि गर्न पाउँछन् त यिनीहरूले। भोलि त्यो गरिदियो मानिलिउँ कार्यवाहकले, के हुन्छ त्यसपछि? हो, त्यसको प्रायोजनामा नेपाली काङ्ग्रेस पहिला सानो एउटा तिलस्मी घटनाको रूपमा हाउसभित्र नेपाली काङ्ग्रेसले नै यो विषयलाई उठायो, अनि यसलाई प्रयोग गरेर प्रमुख प्रतिपक्ष र सत्ताकै एउटा गठबन्धन अगाडि बढ्यो, अनि काङ्ग्रेस चाहिँ मानौँ यो केही भएकै छैन भने जस्तो गरेर पछाडि हट्यो। तपाईँ के ठान्नुहुन्छ, सब केटारी खेलाडी हो र यो सबै योजनाबद्ध हो।
के को लागि यस्तो योजना गरिएको छ, के देख्नुहुन्छ?
यसको यही हुनसक्छ, यसमा दुइटै तीरमा हान्ने एउटा यसमा हुन, एक त गठबन्धनबाट प्रचण्डलाई जमिनमा ल्याइदिने एउटा यो हुनसक्छ। खड्ग ओलीप्रतिको रिस त इन्डियाको मरेको छैन, त्यो प्रहारको निशाना हुनसक्छ।
भनेपछि यो महाअभियोग जुन प्रस्ताव दर्ता भएको छ, अब भोलि छलफल हुँदैछ, के देख्नुहुन्छ यो दलहरूले नै यसलाई कोल्याप्स गराउँछन्?
होइन दलहरू होइन, अब मधेसवादी दलहरू,
के हुन्छ त त्यसो भए यो महाअभियोग प्रस्ताव के हुन्छ त?
यो त यसको दुईटा कुरा हुनसक्छ। एउटा कुरा त लाेकमान सिंहले राजीनामा दिन सक्ने सम्भावना प्रबल छ यदि यो रियल गेम हो भने। यो फेक गेम हो भनेदेखि काङ्ग्रेसले के गर्छ, मधेसी त मधेसतिर हिँडिसके भन्ने सुने मैले आजै, उनीहरू हिँड्नै सके, अघि यो हिँड्नै सके, मधेसको कुरा सिद्धिगयो भनेपछि मधेसको समर्थन छैन भने एउटा साङ्केतिक कुरा भयो, त्यसबाट एउटा सङ्केत निकाल्छौँ हामी। अब काङ्ग्रेसभित्रको पनि महत्त्वपूर्ण घटक चाहिँ अब नेतृत्व अनिर्णयको बन्दी भएर बसेको छ। अनिर्णयको बन्दी भएर बसे पनि शेरबहादुर देउपा कस्तो मान्छेहरू के हो भन्ने कुरा सारा नेपाल राष्ट्रलाई थाहा छ। बिचरा काङ्ग्रेस जनहरूलाई थाहा भएन, प्रजातान्त्रिक तरिकाले उनीहरूले नै निर्वाचित गरेर त्यहाँ पुर्याए, यसको जिम्मेवारी तिनकै हुन्छ मैले भनेर आएको छु। अब यहाँ के हुन्छ, केही मान्छेहरू अनुपस्थित रहिदिन्छन्, मतदान गर्छन्, महत्त्वपूर्ण मानिसहरू अनुपस्थित रहिदिन्छन्, दुई तिहाई पुग्दैन, के हुन्छ त?
त्यो सम्भावना छ।
प्रबल सम्भावना म त्यो देख्छु। दुईटा सम्भावना, एउटा यो रियल गेम हो भने लाेकमान पछि हट्छन्, सिद्धिहाल्यो, होइन, र यो फेक लडाइँ हो भनेदेखि, प्रायोजित लडाइँ हो भनेदेखि अघि मैले भने जस्तो काङ्ग्रेसको एउटा हिस्सा मतदानमा आउँछ। अब त्यसलाई गगन थापा समूह भन्नुहोस्, जेसुकै भन्नुहोस्, धनराज गुरुङ भन्नुहोस्, जेसुकै भन्नुहोस्, युवा तुरुक भन्नुहोस्, जेसुकै भन्नुहोस्, यी तुरुक पनि होइनन् फेरि। यी तुर्क हुन्थ्यो भने त 10 वर्षमा विद्यार्थी युनियनको निर्वाचन गर्थे नि, स्थानीय निकायको निर्वाचन गर्थे नि, जहाँबाट चाहिँ युवा नेतृत्वलाई निर्माण गरेर ल्याउँथे नि। काङ्ग्रेस कम्युनिस्टको लेबोरेटरी भनेको त त्यो हो नि त। स्थानीय तहको निर्वाचन नगर्ने, विद्यार्थी युनियनको एउटा निर्वाचन हेर्नु, विद्यार्थी युनियन पनि मैदानमा निस्किएका छन्, आफ्नो निर्वाचन गर्न नसक्ने, एउटा पढाइ हुँदैन त्यो पढाइलाई नियमित गर्न नसक्ने, अनि लाेकमानको कुरा लिएर रत्न पार्ने यस्तो नैतिक अधिकार ती युवाहरूलाई थियो।
भनेपछि त दुई तिहाई पुगेन भने के हुन्छ त्यसपछि?
के हुन्छ यो फिजल आउट हुन्छ यो प्रस्ताव। अब
त्यो आउट भयो भने लाेकमान सिंह कार्कीको अवस्था के हुन्छ?
के एज it is हुन्छ नि, एज it is हुन्छ।
As it is हुन्छ। त्यसपछिको राजनीतिक अवस्था के?
त्यसपछि लाेकमानलाई यिनीहरूले लाेकमान के हो भन्ने कुरा अनि थाहा पाउँछन् यिनीहरूले। अहिलेसम्म त लाेकमानलाई लिएर यिनीहरूले मुख मात्रै मिटाएका छन् नि, यिनीहरूले जोक सम्झेको छ लाेकमानलाई। किनभने आखिरी लाेकमान त्यहाँ गइसकेपछि नेपालमा राज्य सत्ता भन्ने कुरा अलमोस्ट थिएन, छैन, अहिले नै छैन। कहीँ राज्य सत्ता थियो भने त्यो त्यही अख्तियारमा थियो र त्यसको नेता लाेकमान थियो। हामीलाई मन पर्दैन, तर हामीले ल्याएको होइन लाेकमानलाई, यिनीहरूले लिएर आएका हुन्थे।
यिनीहरूले लिएर आएका।
हिजो एउटा कारणले लाेकमानलाई त्यहाँ लिएर आए, तर लाेकमानले आफ्नो अनुकूल गरेन भन्दैमा अनि त्यसलाई ठोकमान भन्न पाइन्छ? हो। अब लाेकमान के हो यिनीहरूले त्यसपछि देख्छन्। यिनीहरूले राज्य सत्तामाथि खेलबाड गर्नु हुँदैन, संवेदनशील निकायमाथि जवाफदेहीहीनता गर्नु हुँदैन, संवेदनशीलता बुझ्नुपर्छ हामीले। देशको राष्ट्रिय सुरक्षा, संवैधानिक निकायको चाहिँ जवाबदेहिता, त्यसको संवेदनशीलता, हामी त्यसलाई इग्नोर गर्नु हुन्न। यिनलाई त बिचरा राज्य सत्ता के हो भन्ने थाहै रहेनछ, किन यिनीहरू त एक त फुटपाथका चप्पलेहरूले रातारात मन्त्री प्रधानमन्त्री भए, सभामुख उपसभामुख भए, राजदूत भए यिनीहरू। अब तर त्यो पदको जुन गरिमा र गौरव हो त्यसलाई उनीहरूले थाहा पाउन सकेनन्।
तपाईँले यो भनिरहँदाखेरि यो जुन पहिलेदेखिको स्ट्याटस हेर्दाखेरि हरेक खेलहरू भए केही स्वार्थका लागि राखिएको थियो, त्यो स्वार्थ भएन, अहिले यो महाअभियोग लगाइयो। तर यसैलाई तुहाउनको लागि अहिले फेरि बाह्य शक्ति चलखेल गरिराखेको छ भनेर भनिन्छ। यही विषयमा जुन महाअभियोगको विषय छ, धेरै चलखेल हुन लाग्यो, त्यस कारणले यो गन्जागोलको स्थिति आएको छ। कङ्ग्रेसले निर्णय लिन सकेको छैन। सही अथवा गलत?
होइन, अब बाहिरी चलखेल पनि यहाँ छ भन्ने छ। मेरो भनाइ चाहिँ के छ भने हामी बाहिरी शक्तिलाई, मित्र राष्ट्रहरूलाई अलिकति अमर्यादित तरिकाले किन तान्छौँ भन्ने मेरो चाहिँ तर्क छ। किनभने यो सबै गरेको त हामीले हो, रिमोट उनीहरूको हातमा छ, त्यो कुरा म मान्छु, तर उनीहरूको हातमा हामी किन खेल्न गइराखेका छौँ त? सानो सत्ता सङ्कीर्णताले गर्दा। हेर्नुहोस्, अहिले नै संसारभरि नेपालका राजदूतहरू छैनन्। हेर्नुहोस् त यो देशको स्थिति। अहिले नै नेपालका मित्र राष्ट्रहरू अधिकांश दूतावासहरू यहाँबाट बाहिर जानेपट्टि छन्। हेर्नुहोस् त कत्रो बलिदान सङ्घर्ष गरेर हामीले प्रत्यक्ष सम्बन्ध स्थापना गरेको, प्रथम विश्वयुद्धकालदेखि नै हाम्रो चाहिँ एउटा हैसियतमा रहेको मुलुक। हेर्नुहोस् त अहिले अस्ति प्रधानमन्त्री गए, हामी चाहिँ युएनमा तिमीलाई निशर्त सहयोग गर्छौँ, समन्वयात्मक विदेश नीति चलाउँछौँ, सुरक्षामा तिम्रो संवेदनशीलतालाई बुझिदिन्छौँ। हेर्नुहोस् त त्यस्तो देश हो र यो, त्यस्तो बनाए यिनीहरूले। अब यो दोष हामीले उनीहरूलाई दिने कि हामीले आफूलाई दिने? हाम्रो अक्षम नेतृत्वले गर्दा यस्तो भयो भन्ने कि भारतीय राजदूतले यो गर्यो भन्ने?
भनेपछि नेपाली जनताले कस्ता नेता चुनेका रहेछन् त?
उनीहरूले पनि आफूलाई चाहिँ सोच्नुपर्ने हुन्छ।
एउटा सामान्य नागरिकले बुझ्ने भाषामा भनिदिनुहोस् न त, अब भोलिको देश जुन हामीले सोचेका छौँ, संविधान 2062-63 को आन्दोलनपछि संविधान सभाबाट संविधान जारी गरेर अहिले कार्यान्वयनको विषयमा आइपुग्दाखेरि राजनीतिक दलहरू एउटा संवैधानिक अङ्गमा रुमल लिएर बस्नु के हो कन्डिसन?
होइन, यसले त भनौँ न राजा महाराजाहरू के भन्थे हिजैदेखि भने नेपालमा संविधान सभा सम्भव छैन है, तिमीहरू संविधान सभाको लफडामा आयो भने तिमीहरूको देश रहँदैन, यो तर्क दिन्थे। हामी होइन होला भन्थ्यौँ, किनभने हामी त क्रान्तिकारी थियौँ, लोकतन्त्रवादी थियौँ। तर समयले के देखायो भने उनीहरूको कुरा सही थियो। आज 92%ले जारी गरेको संविधान हो नि त यो, तर त्यही 1%ले यो संविधानलाई आफ्नो हातमा लिइराखेको छ र मैले भनेअनुसार गर्छौ भने तिम्रो संविधान कार्यान्वयन हुन्छ, होइन भने हामी निर्वाचन हुन दिँदैनौँ, केही पनि हुन दिँदैनौँ, बढ्ता गऱ्यो भने हामी छुट्टिन्छौँ भन्न थालेका छन्। यो 10 वर्ष हामीले लगातार संविधानको प्रश्नमा, संविधान सभाको प्रश्नमा राष्ट्रको सम्पूर्ण आय हामीले त्यहाँ खर्च गरेका छौँ। जनताको सपना त्यहाँ थियो, शहीदको बलिदान त्यहाँ थियो, तर हामीले के पायौँ त? यही नाममा हाम्रो देश चाहिँ विखण्डनमा जाला जस्तो भयो, यही नाममा हाम्रो राष्ट्रियता चाहिँ सिद्धिएला जस्तो भयो, सार्वभौमत्व पो गुम्छ कि भन्ने पनि भयो। जनताले दुःख पाएको कुरा त कहाँ छ कहाँ छ, हस्तक्षेप भयो। संविधान सभाको नाममा नै मुलुकमाथि नाकाबन्दी लाग्यो। हामी यति निरीह भयौँ कि यो नाकाबन्दी हो पनि भन्न सकेनौँ हामीले, सिमानाको अप्रिय स्थिति मात्रै भन्यौँ हामीले। जबकि यही 5 महिनामा हाम्रो यो नाकाबन्दीको नाममा 15 खरबको चाहिँ राष्ट्रिय अपव्यय र क्षति भएको छ। 772 पर क्यापिटा भएको मुलुकको पर क्यापिटा इन्कम अहिले 762मा झरेको छ र आउँदो वर्ष यो 752 हुँदैछ। हामी दिनानुदिन निर्धन भएर
खस्किँदैछौँ।
गइरहेका छौँ। यही अवधिमा हाम्रा 3000 उद्योगहरू बन्द भए, 182वटा राजनीतिक दलहरू खुले। किन? 13 लाख तपाईँको उमेरका युवाहरू रोजगारीबाट विस्थापित भए, मलेसियामा अहिले छाती पिट्दैछन्, अफगानिस्तानमा उनीहरू काटिएका छन्, इराकमा उनीहरू मारिएका छन्। किन? एउटा त कारण चाहियो नि त। रोजगारीको बजारमा 5 लाख युवाहरू प्रति वर्ष नेपालमा प्रवेश गर्छन्, त्यो मध्ये 5%ले मात्रै जब पाउँछ। हरेक दिन 1600 तपाईँको उमेरका युवाहरू इन्टरनेसनल एयरपोर्टबाट बाहिर उठ्छन्। खुला सिमानाबाट त कति जान्छन् कति जान्छन्। अस्तिको दिन मेरो एउटा गृहमन्त्री, निवर्तमान गृहमन्त्रीसँग भेट भएको थियो, 70% त्यसरी चाहिँ बाहिरी खुला सिमानालाई प्रयोग गरेर नेपालीहरू विदेश जान्छन् भन्दै थिए उनले।
त्यसो भए नेताहरूले नेपालीलाई के दिए त अहिलेसम्मको स्थितिमा, सामान्य नागरिकले बुझ्दाखेरिको अहिलेको कन्डिसन?
अनि उनीहरू त के भन्छन् भने हामीले धर्मनिरपेक्षता दियौँ, लोकतन्त्र दियौँ, गणतन्त्र दियौँ, राजतन्त्रलाई फाल्यौँ, संविधान सभा मार्फत संविधान जारी गर्यौँ भन्छन्। उनीहरूले भनेको यति नै हो।
अब म फेरि महाअभियोगतर्फै आउन चाहेँ। 3 वर्षपछिको मौनता, 3 वर्ष अघि लाेकमान सिंह कार्कीलाई नियुक्त गर्दाखेरि बिना कुनै सुनवाई बिहान बिहान रातारात बिहानै नियुक्ति दिइयो। धेरै कुराहरू विरोधहरू आउँदा आउँदै पनि नियुक्ति दियो। 3 वर्षपछिको मौनतालाई तोड्दै सांसदहरूले महाअभियोग अहिले दर्ता गराएको अवस्था छ। अब यसैलाई, यही कन्डिसनलाई चाहिँ निरन्तरता दिनको लागि यदि सच्चा देश जनताप्रति राजनीति गरेका दलहरू हुन् भने के गर्नुपर्छ उनीहरूले र यो समस्याको समाधान निस्कन्छ, के देख्नुहुन्छ?
उनीहरूले त के गर्नुपर्छ भने न्यायले आफ्नो बाटो आफै लिन्छ र उसलाई आफ्नो बाटो आफै हिँड्न दिनुपर्छ, त्यो नै प्रजातन्त्र हो भन्छन्। विधिको शासनलाई लोकतन्त्रको महत्त्वपूर्ण अङ्ग मानिन्छ, कानुनको सर्वोच्चतालाई कसैले पनि चुनौती दिँदैन। त्यो हो भने लाेकमान सिंहलाई त्यो बेला चाहिँ बढी प्रहार गर्न खोजिएको छ, जसले करोडौँ करोड अरबौँ अरबको जुन नाङ्गो घोटाला हो, चाहे त्यो यो सामाजिक सङ्घ संस्था एनजिओहरूको माथिको घोटाला होस्, विश्वविद्यालयका घोटालाहरू हुन् र अन्य घोटालाहरू हुन्, ती घोटालाहरूमा गम्भीर प्रहार हुन थालिसकेपछि ठुलो प्रतिक्रिया उत्पन्न भएको छ समाजमा। र पछिल्लो कालमा चाहिँ लाेकमानको डन्डा प्रमुख दलको नेताहरूको घरमा पुग्दै थियो, त्यसको प्रतिक्रियामा यो कुरा भएको भन्ने छ। अब यो सत्य हो कि होइन उनीहरूले यो प्रश्न पार्नुपर्छ। यदि यो सत्य हो भने, यसभित्र वास्तविकता पनि छ भने उनीहरूले अख्तियारलाई आफ्नो तरिकाले काम गर्न दिनुपर्छ। आफ्नोमा अख्तियार आउन आँट्यो भन्दैमा त्यसलाई अवरोध गर्न पाइन्छ?
रिसिबी साँधे जस्तो
त्यस्तै उनले रिसिपी साँध्यो भन्थे, यहाँ त आफूले रिसिपी साँधेको देखियो। र उनलाई विदेशमा थिए, विदेशबाट फर्केर आएर यिनलाई अफिसमा जान दिएको भए अफिस प्रवेश गर्ने बित्तिकै यिनले पुर्जी काट्थे। त्यही कारण यिनी एयरपोर्टमै आएको बेला यिनको विरुद्धमा चाहिँ अविश्वासको त्यहाँ चाहिँ महाअभियोगको प्रस्ताव दर्ता गरिनुपर्छ, अनि ऊ चाहिँ निलम्बनमा जान्छन्, अर्को उपाय छैन भनेर यो गरिएको भन्ने छ। अब यो रिलेभेन्स हेर्दाखेरि त्यो मिल्छ पनि, किनभने सत्ता गठबन्धनका प्रधानमन्त्रीलाई नै यो हुँदैछ भन्ने थाहा छैन। एक गठबन्धनको अर्को महत्त्वपूर्ण घटक नेपाली काङ्ग्रेसलाई पनि यो हुँदैछ भन्ने थाहा छैन भने कसले गर्यो त यो, किन गर्यो त यो? तिलस्मी अघि मैले भनेको यही थियो। यो तिलस्मीको पछाडि जे रहस्य छ त्यो कुरा अहिले देशवासीको सामुने राजनीति के गर्नुपर्छ तपाईँले भन्नुभयो भने सबभन्दा पहिला उनीहरूले त्यो गर्नुपर्छ। के हो त वास्तविकता?
के देख्नुहुन्छ? यो वास्तविकता के देख्नुहुन्छ? तपाईँ एउटा राजनीतिक विश्लेषक हुनुहुन्छ, राजनीतिबाट हेर्दाखेरि पोलिटिकल्ली नियुक्ति भएको व्यक्तिलाई नै पोलिटिकल्ली नै यो खालको घेराबन्दी र महाअभियोग यो के हो त? त्यसो भए सामान्य नागरिकले बुझ्ने भाषा
मैले बुझ्दाखेरि त खड्ग ओलीसँग चाहिँ मित्र राष्ट्रहरूको वैरभाव घटिराखेको थिएन, बढी नै राखेको थियो। त्यो बेलामा चाहिँ अख्तियारलाई प्रयोग गरेर खड्ग ओलीलाई ठेगान लाउने दुराशय यहाँ अन्तर्निहित थियो। त्यसको व्यावहारिक रूप लाेकमान प्रकरण हो। यही नै हो मैले
स्टार्टिङ फेज त्यहाँ हो।
बुझेको यही नै हो। अब तपाईँ यसबाट उभिएर हेर्नुभयो भनेदेखि लाेकमानले पनि जुन आशय देखाइराखेका छन् त्यो सही होइन। त्योभन्दा पनि गलत के हो भनेदेखि बेनिफिट अफ डाउट त अब लाेकमानले त पाएन नि त, किन आखिर उनले त व्यवहारमा त त्यो गरिरहेको त स्थिति त थिएन। यदि व्यवहारमा उनले त्यो गरेको भएदेखि राजनीतिक दलका नेताहरूको जिम्मेवारी के हो भने लाेकमानले उनीहरूमाथि लगाइराखेको अभियोग चाहिँ झुटा हो, यो उनीहरूले पुष्टि गर्ने धैर्यता चाहिँ लिनु पर्थ्यो। किन कानुनको राज्यमा त
कानुनी राज्यमा त्यो हुनु पर्थ्यो।
कानुनी राज्यमा त कानुनको कारवाही त आफ्नो बाटोमा त अगाडि बढ्नु
आफ्नो अनुकूल भएन भने संविधान संशोधन पनि गरिदिने, सबै चिज संशोधन गर्ने, चाह्यो भने निकाल्ने राख्ने सबै कुरा।
बस हो।
कानुनी राज छैन।
उनीहरूले यही नै गर्नु पर्थ्यो। के गर्नु पर्थ्यो भन्नु पनि तपाईँले, उनीहरूले मैले देख्दा यही नै गर्नु पर्थ्यो।
अब म तपाईँलाई गणतन्त्रको घोषणाभन्दा पूर्व 62-63 को जनआन्दोलनतिर लैजान चाहेँ। त्यो बेला लाेकमान सिंह कार्कीको अवस्था, 62-63 सालमा गणतन्त्रवादी जो दलगत रूपमा थिए, रायमाझी आयोगको प्रतिवेदनलाई मैले तपाईँलाई झकझकाउन चाहेँ। त्यो बेलै उठेको थियो नि, कारवाही गर, कारवाही गर, गणतन्त्र विरोधीलाई नराख, कारवाही गर भनेको अवस्था रायमाझी आयोगले। तर तिनै नेताले यतातिर 2070मा लोकमानलाई ल्याए। तपाईँ भन्नुभयो कि केही कुराहरू थियो जसका कारण आए, होइन? यो त्यहाँबाट उठेको प्रश्न थाहा भए भइकन पनि उनीहरूले लोकमानलाई नै राख्नुपर्ने बाध्यता र यहाँसम्मको यो कन्डिसन कसरी मूल्याङ्कन गर्ने
अब लोकमानको क्रोनोलोजी हेर्नुहोस् न, लोकमानको प्रमोसनको क्रोनोलोजिकल अर्डर हेर्नुहोस्। उनी दरबारमा हुप्रबाट उपसचिव थिए, यिनले प्रमोसन गरेर सहसचिव बनाए। कहाँ लगे? अर्थ मन्त्रालयमा लगे। त्यसको पनि राजस्व र भन्सारमा लगेर आर्थिक व्यवस्थापन गर्ने अवसर दिए। बीचमा के के हुँदै गयो त उनको नियुक्तिलाई लिएर चाहिँ काङ्ग्रेसका एकजना ठुला मजगैया भन्ने नेताले प्रतिरोध गरे, उनको मन्त्री पद गयो, तर लाेकमान बरकरार रहे।
हो?
यिनीहरू हुप्रबाट आएको इत्यादि यिनका कार्यकर्ताहरू त्यस्तो भन्छन्, तर यिनका नेताहरू चाहिँ लोकमानलाई यसो गर्छन्। त्यसपछि उनी राजाको पालामा सचिव हुँदै मुख्य सचिव भए। त्यसपछि यिनले अख्तियारको प्रमुख बनाए। यो दोष कसलाई दिने? लोकमानलाई दिने, विदेशी मालिकलाई दिने, दरबारलाई दिने, कसलाई दिने? मलाई तपाईँले राम्रो मौका दिनुभयो, देशवासीको बिचमा मैले यो कुरा राख्न पाएँ। सुन देशवासी हो, यही नै सिनारी हो लोकमानको हकमा। यो दोष कसलाई दिन्छौ तिमी? त्यति मात्रै होइन, तपाईँले रायमाझी आयोगको कुरा गर्नुभयो, त्योभन्दा अगाडिको मल्लिक आयोग छ। त्यो मल्लिक आयोगका अपराधीहरूलाई पनि यिनले एकपछि अर्को पुरस्कृत गरेका छन्। रायमाझी आयोगमा लाेकमान मात्रै होइन, जसले गोली चलाएको छ तिनलाई नै यिनीहरूले नेपाल तारा दिएका छन्, तिनलाई नै यिनले पदोन्नति गरेका छन्। यो नजानेर गरेको हो भनेपछि लेनदेन त छ यहाँ,
गिभ एन्ड टेकको राजनीति।
केही त छ यहाँ, छ भने के छ त? उनीहरूले क्लियर गर्नुपर्छ यो के छ त यो भित्र। लोकमानै चाहिने यिनीहरूलाई किन? जसले मान्छे मारेको छ हिजो त्यही नै चाहिने किन
त्यो बेला पनि नेताहरूले भनेका थिए कि यो अप्ठ्यारो हुन्छ, अप्ठ्यारो परिस्थिति निस्कन सक्छ, यसले गर्दाखेरि सडकमा पनि त्यो कुरा निस्केको थियो, नेताहरूका मुखबाट पनि केही कुराहरू निस्केका थिए, केही नेताहरूको मुखबाट। त्यो थाहा भइकन पनि लाेकमान सिंह कार्कीलाई नियुक्त गरियो।
गरियो त? के कारण छ त? यिनीहरू जस्तो भनौँ, हिजो डिबी लामालाई पनि यिनीहरूले बनाए, भरत गुरुङलाई यिनीहरूले मुक्त गराइदिए त्यहाँबाट। राजाले 32 वर्षको जेल ठोकिदिएको थियो भरत गुरुङलाई। किन भरत गुरुङलाई यिनीहरूले फुक्का गरे? डिबी लामालाई मन्त्री बनाए, किन मन्त्री बनाए? माओवादीका सहित कार्यकर्ताहरूलाई छानी छानी जसले गोली हानेको छ नेपाल प्रहरीमा बसेर, तिनलाई यिनले चाहिँ अहिले सभासद बनाएका छन्। त्यहाँ सेनाको जनरलहरूलाई पनि उनीहरूले यही नै गरेको छ। किन गर्छन् त उनीहरू यो काम? नजानेर। केही त रहस्य छ यसमा।
त्यसपछि अहिले पछिल्लो समयमा जुन एकीकृत नेकपा माओवादी केन्द्रले सबैलाई व्हिप जारी गरिसक्यो लाेकमान विरुद्ध उत्र भनेर सभासदहरूलाई। एमालेको पनि त्यही छ, कङ्ग्रेसको अनिर्णित छ। तपाईँ एउटा राजनीतिक विश्लेषक, प्राध्यापक पनि हुनुहुन्छ पेसाले, नेपालको पोलिटिक्स भित्री रूपमा बुझ्नु भएको छ, के देख्नुहुन्छ एमाले, माओवादी केन्द्र र कङ्ग्रेस यी तीन ठुला दल भनिएका दलहरू नेपालको राजनीतिको लागि, नेपाली जनताको लागि कस्ता खालका दलहरू हुन्? अहिले यिनीहरूले गर्नुपर्छ के?
कस्ता खालका दलको सन्दर्भमा मैले आज फेसबुक स्ट्याटस राखेको थिएँ। विद्यादेवीले नेपाली सेनाका जवानहरूलाई जुत्ता बोकाइन् भन्ने कुरा अहिले ठुलो प्रचारको विषयवस्तु बनेर आएको छ। त्यसमा मैले एउटा स्ट्याटस राखेको थिएँ, these are not neither pro people nor pro nation people, rather selfish and careerist. यिनीहरूलाई मैले यही भनेको थिएँ। विद्यादेवी यसको टिपिकल एक्जाम्पल हुन्, अरू जम्मै त्यस्तै हुन्। यिनीहरू स्वार्थी हुन्, आत्मकेन्द्रित हुन्, आफ्नो व्यक्तिगत उत्थानको लागि यिनीहरूले राजनीतिक आवरण ग्रहण गरे, कम्युनिस्टको कुरा गरे कहिल्यै, लोकतन्त्रको कुरा गरे कहिल्यै, तर न यिनीहरू कहिले कम्युनिस्ट भए न यिनीहरूको आचरण कहिले लोकतन्त्रवादी भयो। फगत स्वार्थको लागि यिनीहरूले यी विषयहरूलाई बजार गरे।
अब यो न्यायपालिका र अख्तियार बीचको द्वन्द्व सँगसँगै राजनीतिक दलहरू, यसलाई कसरी हेर्नु भएको छ?
यो त इतिहासकै सबभन्दा कलङ्कित र घृणित पाटो भयो, किनभने यो लाेकमान भन्ने मान्छेलाई नियुक्ति गर्दाखेरि देशका 3 जना चाहिँ न्यायमूर्तिहरू एउटै संवैधानिक निकायमा थिए। बालवाला प्रधानमन्त्री अध्यक्षको रूपमा प्रधान न्यायाधीश थिए,
मन्त्री परिषदको अध्यक्ष।
संवैधानिक परिषदमा वरीयताको आधारमा कल्याण श्रेष्ठ अर्का सदस्य थिए, कामु प्रधान न्यायाधीशको हैसियतले अर्का दामोदर शर्मा यस्तै के नाम गरेका यस्ता महत्त्वपूर्ण मान्छेले नियुक्ति गरेका पदाधिकारी लाेकमान सिंह कार्की हुन्। सायद यति बोनाफाइड मान्छेले नेपालमा कुनै पनि अधिकारीको नियुक्ति आजसम्म गरेको छैन होला। तर भन्छन् यिनले यिनको सर्टिफिकेट नक्कली हो र यिनी त्यहाँ नियुक्त हुनको लागि उपयुक्त व्यक्ति थिएन, वैधता थिएन। तर त्यो नियुक्ति गर्ने काम चाहिँ न्यायका सबभन्दा माथिल्ला मूर्तिहरूले गरिराखेको छ। त्यसलाई अहिले त्यही अदालतका न्यायाधीशहरूले उल्टाएर लाेकमानलाई गरिएको नियुक्ति चाहिँ अवैधानिक थियो भन्न खोज्दैछन्। यस्तो पनि अदालत हुन्छ दुनियाँमा कहिले कहिले? अदालतले यस्तै गर्ने हो? यिनीहरू नै न्यायमूर्ति हुन्। हो, यो नै सबभन्दा ठुलो समस्या हो नेपालको।
अब यो प्रश्न गर्दा गर्दा धेरै मान्छेहरूले भन्छन् कि नेपालका राजनीतिक दलहरूले गर्दा नेपाली जनताले दुःख त पाए पाए, त्यसमाथि देशले पनि दुःख पायो।
यसको उत्तर मैले एउटा दिएको चाहिँ अहिले नै त हामीले के दुःख पाएका छौँ र कोरियामा जो 5 वर्ष युद्ध भयो त्यो बेला कोरियन जनताहरूले रुखको बोक्रा र एउटा अन्डा मात्रै खाएका थिए अरे, पेटभरि चाहिँ त्यहाँको सेनाले मात्रै खाएको थियो अरे। हाम्रो अवस्था त त्यस्तो इतिहासमा पनि कहिल्यै भएन, अहिले पनि छैन, तर हाम्रा दिन अब त्यतातिर फर्किएका छन्।
कता कसरी देख्नुहुन्छ त्यो दिन?
होइन, अब यही भन्नुहोस् न, अब औद्योगिकरणको प्रक्रिया पुराका पुरा अवरुद्ध भयो। गाउँघरमा अहिले तपाईँको उमेरका एकजना पनि युवाहरू विद्यमान छैनन्। 70 वर्ष माथिका वृद्ध वृद्धाहरू मात्रै त्यहाँ छन्। 5वटा जिल्ला त भर्खर म एक हप्ता अगाडि घुमेर आएँ, सुर्खेतदेखि डडेलधुरासम्म। हराभरा भन्ने काहीँ पनि केही पनि छैन। जाँड रक्सीभन्दा अरू बजारमा बिक्री नै हुँदैन। उत्पादनमा कोही पनि लागेकै छैन। आज हामी मासुदेखि लिएर अन्नसम्म चाहिँ आयात गर्छौँ, रेमिटान्सबाट मात्रै यो देश चलेको छ। यसको परिणाम के हुन्छ भन्ने कुरा त सहजै अनुमान गर्न सकिन्छ नि, त्यसको आधारमा मैले भनेको।
अब भोलिको दिन त्यसो भए के हुन्छ त? अब यो महाअभियोग सँगसँगै दलहरूले आफ्नो एउटा अडान त लेलान्। कङ्ग्रेसले पनि भनेको छ हामी विधिको शासन मान्छौँ, विधिको शासनको पक्षमा छौँ भनेको अवस्था छ। भोलिको दिन के हुन्छ त त्यसो भए? अब लाेकमान सिंह कार्कीले राजीनामा अघि भन्नुभयो कि राजीनामा दिए भने त ठिकै छ, यदि राजीनामा दिएनन् भने राजनैतिक दलहरूलाई के हुन्छ?
अप्रिय स्थिति आउँछ, किन संवैधानिक निकायहरूको बिचमा जुन गाँडा कोराकोर अहिले भइराखेको छ, संवैधानिक निकायप्रतिको आस्था र विश्वास पनि पुराका पुरा टुटेको छ। पुराका पुरा न्यायाधीशहरू या त पैसा खुवाएर होइन भने नातादारीको आधारमा त्यहाँ नियुक्त हुन्छन् भन्ने कुरा अब जगजाहेर छ। पुराका पुरा राजदूतहरू पैसामा नियुक्त हुन्छन् अहिले नेपालमा, पुराका पुरा, फेरि एउटा दुईवटा पनि होइन। राइट म्यान राइट प्लेस भनेको काहीँ पनि छैन। र राज्यको जो निकायहरू थिए यी निकायहरूप्रतिको आस्था पनि एकदमै टुटेर गएको छ। यस्तो बेलामा त दण्डहीनता अगाडि आउँछ, किन जहिले पनि अयोग्यताले अनास्था ल्याउँछ, अनास्थाले अराजकता ल्याउँछ र अराजकताले आतङ्क सिर्जना गर्छ। त्योतिर हामी जस्तो अहिले मधेसको कुरालाई यिनीहरूले ठिकसँग व्यवस्थापन गर्न सकेनन् भने भोलि त्यहाँ पनि हतियार उठ्छ। संविधान संशोधनको कुरालाई छल्नको लागि योजनाबद्ध तरिकाले लाेकमानको कुरा अगाडि ल्याइएको भन्ने पनि छ।
हो, यहाँनिर म आउँछु। अब हामी जुन वे छ, यो वे जुन राइट ट्र्याकमा जानुपर्ने वे हो, त्यो राइट ट्र्याकमा नगएर रङ ट्र्याकमा जाँदैछौँ होइन हामी? रङ ट्र्याक भनेको अहिलेको यो ट्र्याक।
होइन, 10 वर्ष जस्तो हामीले इतिहासबाट, इतिहास सबभन्दा चाहिँ क्रूर हुन्छ। इतिहासबाट नसिक्नु, क्रूर हुँदा पनि हुँदा हुँदै पनि इतिहास सबभन्दा राम्रो गुरु हो। तर त्यो गुरुबाट सिक्नको लागि जो चेलो हुन्छ त्यो पनि चाहिँ योग्य हुनुपर्छ। चेलो योग्य भएन भने गुरु जतिकै महान भए पनि परिणाम केही पनि आउँदैन। हामीले इतिहासबाट केही पनि सिकेनौँ।
राजनीतिक अस्थिरताले हामीलाई के दियो भन्ने कुरा हामीले इतिहास पढेनौँ। हाम्रो चाहिँ सुगौली सन्धि पछाडि 1830मा जब भीमसेन थापाको अवसानको फेज सुरु भयो, त्यो अस्थिरताले राणा शासन ल्यायो। 100 वर्ष राणा शासनको राज्य चल्यो। त्यसपछि फेरि 7 देखि 17 उही अस्थिरताको पुनरावृत्ति भयो, 30 वर्षको पञ्चायत आयो। त्यसपछि हामी इतिहासबाट सिक्छौँ कि भन्ने थियो, तर हाम्रो अस्थिरता कायम रह्यो, वीरेन्द्रको वंश विनाश भयो, फेरि राजाले सत्ता आफ्नो हातमा लिए। माओवादी आइसकेपछि चाहिँ हाम्रो राजनीति सुल्झिन्छ होला भन्ने हाम्रो ठुलो अपेक्षा थियो।
65-63 पछि
ठुलो अपेक्षा थियो हाम्रो। दलका नेताहरूले पनि इतिहासबाट सिक्छन् होला भन्ने ठुलो अपेक्षा थियो हाम्रो। जनताले पनि त्यसमा ठुलो कुर्बानी गरेका थिए, तर झन् नराम्रोसँग इतिहास दोहोरियो। हेर्नुहोस् त, अहिले संविधान कार्यान्वयन गर्नुपर्ने महत्त्वपूर्ण मुद्दा भन्छन्, तर 9-9 महिनाको प्रधानमन्त्रीत्वलाई लिएर यिनीहरू मारामार गर्छन्। भनेपछि यिनीहरू कहाँ छन् त? यिनीहरूको यात्रा के हो? यिनीहरू के चाहन्छन्? यस्तो माग्ने देशको मन्त्री प्रधानमन्त्री हुनको लागि तपाईँले इतिहासलाई दिएको दायित्वलाई नै कुर्बानी गर्नुहुन्छ भने तपाईँबाट आशा गर्ने त केही ठाउँै छैन नि त। नेपाल जस्तो देशको प्रधानमन्त्री मन्त्री हेर्नु त, फुटपाथमा अस्ति एउटा बोल्दै थियो, बागबजारमा हिँड्दाखेरि दाहिनेतिर ठोकिने मान्छे पनि सांसद हुन्छ, देब्रेतिर ठोकिने मान्छे पनि सांसद हुन्छ, अगाडिपछि नाङ्गै तरबार लिएर मन्त्री हिँड्छ भन्दै थियो। त्यस्तो देशमा मन्त्री प्रधानमन्त्री हुनको लागि मारामार गर्ने हो घाटे। जनता त्राइमाम छन्, डाक्टर नक्कली, इन्जिनियर नक्कली, प्राडा नक्कली, हुँदा हुँदा पाइलट पनि नक्कली। अनि लडाइँ अख्तियारसँग, हतियार बनाउँछ न्यायालयलाई।
कानुन बनाएर कानुनको कार्यान्वयन गर्ने बेलामा एउटा संवैधानिक विषयमा हामी अल्झिराखेका छौँ। यो विषय अल्झिनु भनेको चाहिँ यसमा पनि कुनै तत्त्व छ, यसमा पनि कुनै स्वार्थ छ, के देख्नुहुन्छ?
हो, यसलाई चाहिँ मैले के भन्ने गरेको छु भनेदेखि हामीलाई यसरी नै लडाएर भिडाएर रिक्तता र तिक्तताको स्थिति उत्पन्न गर्ने अनि त्यो रिक्तता र तिक्तताको बीचबाट नै यो देशको अस्तित्व सिद्ध्याइदिने, जानेर नजानेर हामी यो खेल खेल्दैछौँ भन्ने मेरो निष्कर्ष छ। सिक्किममा यही भएको थियो, लोकतन्त्र लोकतन्त्र भनेर चिच्याउँथे त्यहाँ। दुर्भाग्यले त्यहाँ 70% नागरिक नेपाली थिए। फेरि लोकतन्त्र आयो, लोकतन्त्र त आयो, तर देश रहेन। यसबाट पाठ भुटानले सिक्यो भन्ने छ। विश्वासिलो जात होइन रहेछ यो नेपाली भन्ने बुझेपछि त्यहाँबाट 1 लाख नेपालीहरूलाई हटाइदियो भुटानीले। नेपालीहरूले झन् दुःख पाए। आज संसारमा कुनै सहर यस्तो छैन जहाँ नेपाली युवा युवतीहरू कुटिएका, पिटिएका, बलात्कृत भएका, रोएका, चिच्याएका छैनन्। तर यो देशमा रोजगारी पाउँदैनन्, उनीहरूले यो देश छोड्नै पर्छ। तपाईँ फेसबुक खोलेर हेर्नुहोस्, हरेक दिन नेपाली चेलीहरू त्यहाँ बलात्कृत
भनेपछि यो सबै बाह्य शक्ति केन्द्रको खेल हो भनेर बुझ्दाखेरि फरक पर्दैन।
होइन, त्यो रङ हुन्छ पोलिटिकल्ली, इन्टरनल फ्याक्टर मेजर हो भन्ने छ। हाम्रो अकर्मण्यता र गैर जिम्मेवारीले गर्दाखेरि हामी आफै हाम्रो विरुद्धमा गएकोसम्म हामीलाई हेक्का भएन, त्यसरी भन्नुपर्छ। लाेकमानलाई यिनीहरूले त्यो गर्दाखेरि यिनीहरू बहादुर भयौँ होला, यिनीहरूले भन्ठाने। हेर्नु त, न्याय परिषद लाेकमान खड्गौलीले न्याय परिषदमा चाहिँ लापरवाही गर्नाले, मैले सुनेको खड्गौलीले कतिपय धाराहरू चतुरे वकिलहरूलाई दुरुपयोग गरेर कतिपय धाराहरू अमुक मान्छेलाई लक्ष्य गरेर राखेको छ अरे त्यहाँभित्र। क्षेत्रीय अदालतका 28 जना नियुक्ति पुनर्नियुक्ति नहुने, न्याय परिषदको सदस्यले फेरि रिएपोइन्टमेन्ट यस्तो यस्तो क्या गरेको छ अरे। हेर्नु त अहिले परिणाम के भयो, त्यही न्याय परिषद अब अहिले पुराका पुरा पुरानो परिषदको विरुद्धमा गयो। अब त्यसले भोलि न्यायाधीशहरू नियुक्ति, अहिलेका न्यायाधीश त नियुक्ति गर्यो, फेरि भोलिका न्यायाधीशहरूले यो तरिकाले राज्यलाई दुरुपयोग गर्ने प्रवृत्ति नेपालको राजनीतिको असफलता हो।
यो चाहिँ अन्त्य गर्नुपर्छ। कसरी अन्त्य हुन्छ त, के देख्नुहुन्छ?
अब यो पहिलो कुरा त यसमा श्वेतपत्र जारी गर्नुपर्छ कि यो कुरा सत्य हो कि होइन। मैले पनि बाँकी उत्तेजनामा आएर युनिभर्सिटीको भिसी नपाएर, कुनै एउटा ल्याङ्ग्रे देशको राजदूत हुनु नपाएर पो यो कुरा भनेको हो कि, किनभने म पनि त कुनै भगवान त होइन, मान्छे नै हो। मैले जे बुझेँ नेपाली समाज र राजनीतिलाई यसरी बुझेँ, बा मेरो बुझाइमा पो गल्ती छ कि।
हामी इन्टरनल्ली नै हामी राम्रो छैनौँ,
इन्टरनल नै मेजर फ्याक्टर हुन्छ, मान्छे मर्छ।
बाहिरकाले खेले भन्नुभन्दा पनि हामी कति भित्र कति दह्रो छौँ भन्ने कुरा हो।
यस अन्त यही भन्नु न, जस्तो अब प्रधानमन्त्री त्यहाँ गएर गए, समन्वयात्मक विदेश नीति भने, संयुक्त राष्ट्रमा समर्थन गर्ने भने, भारतको सुरक्षा संवेदनशीलतालाई हेरिदिने भने, हामी ती चाइनातिर फर्किराखेका थियौँ। चाइनाबाट हामीलाई डिट्र्याक्ट गर्नको लागि, इन्डियातिर फर्काउनको लागि आफ्नै 11 जना मिनिस्टर थिए नि त प्रचण्डका, र राजनीतिक संयन्त्रका चिफ पनि प्रचण्ड नै थिए नि त। तर उनी अहिले प्रधानमन्त्री हुनको लागि 11 जनालाई किल गरेर मुलुकको अस्तित्वलाई चाहिँ उपेक्षा गरेर प्रधानमन्त्री, यो प्रवृत्ति चाहिँ नेपालको राजनीतिको विरोधाभास हो।
अब अन्त्यमा समय अत्यन्तै कम भयो, म यो संविधान संशोधनको कुरा गर्ने भनेको थिएँ, त्यो परेन, यसैमा केन्द्रित हौँ। अब के हुन्छ त, तपाईँ के देख्नुहुन्छ? लाेकमान सिंह कार्की फिर्ता आउँछन्, लाेकमान सिंह कार्कीले राजीनामा दिन्छन् अथवा लाेकमान सिंह कार्कीलाई निलम्बन गरिन्छ? के हुन्छ कन्डिसन, के हुन्छ अब नेपालको यही कन्डिसन रह्यो भने
होइन, अब भनौँ न, अब प्रमुख दलहरू एक ठाउँमा आए भने त सिद्धि गए लाेकमान, इन्टर सिद्धि गए लाेकमान।
इन्टरनल रूपमा
प्रमुख दलहरू एक ठाउँमा आए भने,
त्यो बुझ्न सके भने दलहरूले?
आए भने मात्रै भनौँ न, बुझ्ने नबुझ्नेतिर उनीहरूतिर हामी नजाउँ, किनभने उनीहरूको विषय हो यो। उनीहरू एक ठाउँमा आए भने दुई तिहाईबाट लाेकमान सिंह बाइजत बाहिर निस्किन्छन्, होइन त्यो दुई तिहाई हुन सकेन भने लाेकमान बरकरार रहन्छन्। त्यसपछि त लाेकमानलाई अहिले जे गरेका छन् फेरि लाेकमानले त्यही गर्ने सम्भावना छ। सबैलाई जनै, यी एनजिओ भन्नेहरूलाई, यी अदालतमा भएका न्यायाधीशहरूलाई र उनको विरुद्धमा आवाज उठाउने सबैका सबैलाई चाहिँ लाेकमानले डन्डा लिएर हिँड्ने सम्भावना, किनभने फेरि तेरो विरुद्धमा महाअभियोग ल्याउँछु भन्ने नैतिकता तिनीहरूसँग रहँदैन होला, किनभने उनीहरूले त दुरुपयोग गरिसके। एकचोटि तपाईँ दुरुपयोग गरिसकेपछि फेरि जस्तो अहिले तपाईँले मलाई एउटा बोल्ने मौका दिनुभयो, यो मञ्चलाई मैले ठिकसँग प्रयोग गरिनँ भने त मेरो त यहाँबाट त लाइन काटिन्छ भोलि त। यसको संयमता, यसको संवेदनशीलतालाई त मैले पनि बुझ्नुपर्ने हुन्छ नि त। त मैले बुझिनँ भने भोलि के हुन्छ त? त्यहाँ पनि त्यही कुरा हुन्छ। अब यसमा मित्र राष्ट्र फलानो यावत यिनको पक्षमा लाग्ने प्रश्न पनि मित्र राष्ट्र छ र विपक्षमा लाग्ने पनि मित्र राष्ट्र छ भनेदेखि जे मित्र राष्ट्रले चाहेको छ, यहाँका स्थानीय मित्रहरूलाई दुरुपयोग गरेर जे उनीहरूले चाहेको छ त्यही नै हुन्छ। मैले देख्दाखेरि चाहिँ जे भयो भने पनि त्यो नेपाल र नेपालीको पक्षमा हुँदैन।
धन्यवाद छ, आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसि। हवस् त, आजको लागि कार्यक्रम इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।